नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। इतिहास मेटिने गरी पुनर्निर्माण गर्न लागेको भन्दै स्थानीयवासीद्वारा रानी पोखरीमा तालाबन्दी, पुनर्निर्माण कार्य फेरि ठप्प। एमाले अध्यक्ष र माओवादी केन्द्रका अध्यक्ष बीच आज छलफल हुँदै वाम एकता, राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा परामर्श हुने। काठमाडौँको मैतीदेवी स्थित सेतो पुलमा यात्रुवाहक बस दुर्घटना, 17 जना घाइते, 4 जनाको अवस्था गम्भीर। निर्वाचन आयोगले राष्ट्रपतीय निर्वाचनका लागि अयोग्य ठहर गरेपछि विपक्षी नेता एलेक्से आक्रोशित, चुनाव बहिष्कार गर्न आह्वान। र चितवन टाइगर्सलाई 4 विकेटले पराजित गर्दै भैरहवा ग्ल्याडिएटर्स सीपीएलको क्वालिफायरमा भैरहवा र पोखरा राइनोज बीचको खेल जारी। अब खबरको सिलसिला प्रारम्भ गरौं रानी पोखरी पुनर्निर्माणमा विवाद सम्बन्धी प्रसंगबाट। रानी पोखरीको ऐतिहासिकता मेटिने गरी पुनर्निर्माण सुरु गरेको भन्दै स्थानीयले पुनर्निर्माण कार्यमा रोक लगाएका छन्। काठमाडौँ महानगरपालिका 28 का बासिन्दाले आज बिहान रानी पोखरी पुगेर पुनर्निर्माणमा रोक लगाएका हुन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की सहित निर्माण स्थल पुगेको स्थानीयले पुरानै अवस्था पुनर्निर्माणको माग राखेर निर्माण स्थलमा तालाबन्दी समेत गरेका छन्। पुरातत्व विभागले स्वीकृत गरेको नक्सा विपरीत महानगरपालिका प्रमुखले पुनर्निर्माणको काम अगाडि बढाएकाले निर्माणमा अवरोध गरिएको स्थानीयको भनाइ छ।
होइन, वडा मतलब सारा मतलब चाहिँ मतलब वडावासीको अनुरोधले मतलब यो ताला हामीले लगाएको हो। यो ताला चाहिँ नि मतलब मेयरजीसँग कुरा मिल्यो भने चाहिँ मतलब खोल्छ।
महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्गीले नगर प्रमुख विद्यासुन्दर शाक्यले ऐतिहासिक महत्वलाई बेवास्ता गरी व्यापारिक हिसाबले काम गरेकाले अहिलेकै अवस्थामा रानी पोखरी निर्माण हुन नसक्ने बताइन्।
अब रोक्छु, मेयर साहबसँग बस्छु, कुरा गर्छु, त्यही अनुसारले अगाडि बढ्ने।
जनप्रतिनिधिकै अगुवाईमा तालाबन्दी भएपछि रानी पोखरीको पुनर्निर्माण फेरि अवरुद्ध भएको छ। विनाशकारी भूकम्पको वर्ष दिनपछि रानी पोखरीको पुनर्निर्माण सुरु गरिएकोमा विवादकै कारण रोकिएको थियो। विक्रम सम्वत 2072मा गएको गोर्खामा भूकम्पले रानी पोखरी र पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर पूर्ण रूपमा क्षति भएको थियो। यसैबीच रानी पोखरीको पुनर्निर्माणमा लापरवाही हुनुमा को दोषी देख्नुहुन्छ भनेर हामीले स्थानीयलाई सोधेका छौं। हेरौं स्थानीयको प्रतिक्रिया आजको हामीलाई भन्नु छमा।
रिप्लेस गरेर यसमा चाहिँ यहाँ नयाँ मोडर्नाइज गर्न खोजेको छ। स्विमिङ पुल हो कि, कफी सप हो कि, बोटिङ गर्ने ठाउँ हो कि, डिस्कोटेक हो कि, डेटिङ स्पट हो कि, त्यो सबै गर्नु चाहिँ यहाँ एकदमै अनुपयुक्त छ।
जसरी यो ब्युटिफिकेसनको नाउँमा होइन, एउटा सुदृढीकरणको नाउँमा जसरी यहाँको पानीहरू चाहिँ बाहिर फ्यालियो, अब यहाँ एउटा चाहिँ अर्कै खालको चाहिँ संरचना जुन निर्माण गर्ने कुराहरू ल्यायो, यसले गर्दाखेरि नै विवाद बनेको हो।
अब एकल भनौँ कि के भनौँ, खोइ अब जनप्रतिनिधिहरू कसैलाई थाहा नहुने र वडावासीलाई थाहा नहुने, छिमेकी वडालाई थाहा नहुने, काठमाडौँवासीलाई नै थाहा नहुने भएपछि अब यसलाई के भनौँ त?
वडा आन्दोलनमा जाने बाहेक अरू केही उपाय छैन हैन। अब सबै जनता उठाएर चाहिँ अब जबकि हामी अब राष्ट्रियताको ठुल्ठुलो कुरा गर्छौँ हैन, हाम्रो राष्ट्रियता चिलाउने धरोहरै चाहिँ अब भएन भनेदेखि हाम्रो के को राष्ट्रियता, हामी के को नेपाली भन्ने त्यो पनि प्रश्न आउँछ कि।
हाम्रो माग के हो भन्दाखेरि हिजो जस्तो थियो रानी पोखरी त्यही अवस्थामा बनाउनु पर्छ। सम्पदा भनेको ट्यान्जिबल इन्ट्यान्जिबल दुईटै चिज हुन्छ। तिनटा चिज चाहिँ यहाँ बनाइदिनुहोस्। हिजो जस्तो थियो त्यही साइजमा बनाइदिनुहोस्, हिजो जुन मटेरियलले बनाएको छ त्यही मटेरियलले बनाइदिनुहोस्, हिजो जुन टेक्नोलोजीले बनाएको छ त्यही टेक्नोलोजीले बनाइदिनुहोस्। तिनटा चिज बनाइदियो भने हामीलाई केही पनि चाहिँदैन।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभा अध्यादेशको विषयमा आज राष्ट्रिय जनता पार्टीका नेतासँग परामर्श गर्ने भएकी छन्। छलफलका लागि राष्ट्रपति भण्डारीले राजपा नेताहरूलाई आज साँझ 5 बजे शीतल निवास बोलाएकी छिन्। एमाले, कंग्रेस, माओवादी र संघीय समाजवादी फोरम नेपालसँग परामर्शपछि राजपासँग राष्ट्रपतिले परामर्श गर्न लागेकी हुन्। राजपा नेपालले अहिलेकै अवस्थामा अध्यादेश जारी हुनुपर्ने धारणा राख्दै आएको छ। राष्ट्रपतिले एमाले, कंग्रेस र माओवादी केन्द्रका नेताहरूसँग यसअघि नै छलफल गरिसकेकी छिन्। अध्यादेशका विषयमा दलहरूबीच समझदारी कायम हुँदै निष्कर्ष निस्कियोस् भनेर राष्ट्रपतिले परामर्श लिन लागेको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। सरकारले राष्ट्रपति कार्यालयमा पेश गरेको 2 महिना भन्दा बढी भए पनि राष्ट्रपतिले अझै अध्यादेश प्रमाणीकरण गरेकी छैनन्। पार्टी एकता लगायतका विषयमा नेकपा एमाले र माओवादी केन्द्रका अध्यक्षले आज छलफल गर्दैछन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवनबाट काठमाडौँ फर्के लगत्तै एमाले अध्यक्ष ओलीसँग भेटवार्ता हुन लागेको हो। बैठकमा वाम एकता, राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा छलफल हुने बताइएको छ। पार्टी एकता गर्ने गरी निर्वाचनमा तालमेल गरे पनि पछिल्लो समय दुवै पार्टीका नेताहरूबीच सरकार गठनबारे फरक फरक अभिव्यक्ति आइरहेको सन्दर्भमा आजको भेटवार्ता हुन लागेको हो। भेटमा पार्टी एकता संयोजन समितिको बैठक रोकिएको विषयमा पनि छलफल हुनेछ। काठमाडौँको मैतीदेवी स्थित सेतो पुलमा आज बिहान भएको बस दुर्घटनामा 17 जना घाइते भएका छन्। पुरानो बानेश्वरबाट मैतीदेवीतर्फ आउँदै गरेको सिटी यातायातको बा 2 ख 8733 नम्बरको बस बिहान 3:15 बजे दुर्घटना भएको हो। बस ट्रान्समिटर जडान गरेको जोर बिजुलीको पोलमा ठोकिएर सड़कमै पल्टिएर दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका 8 जनाको नर्विक अस्पताल थापाथलीमा उपचार भइरहेको छ। 9 जनाको वीर अस्पतालमा उपचार भइरहेको छ। तीमध्ये 4 जनाको अवस्था भने गम्भीर रहेको बताइएको छ। चुनावी समीक्षा गर्न राष्ट्रिय जनता पार्टी नेपालको बैठक आज बस्दैछ। पार्टी कार्यालय बबरमहलमा हुने छलफलमा कैलाली क्षेत्र नम्बर 1 बाट विजयी रेशम चौधरीलाई प्रमाणपत्र नदिएको लगायतका विषयमा छलफल हुनेछ। बैठकमा चुनावी परिणामको समीक्षाका साथै संघ र प्रदेश सरकार गठन राजपाका नेताहरूले जानकारी दिएका छन्। पार्टीको तर्फबाट छनौट हुने समानुपातिक सांसदको नाम पनि राजपाले टुंग्याउने तयारी गरेको छ। प्रतिनिधि सभामा 11 सीट जितेको राजपाले समानुपातिकमा 6 सीट पाउनेछ। राष्ट्रिय जनता पार्टीका नेता अनिल कुमार झाले प्रधानमन्त्रीका दावेदार मध्ये पुष्पकमल दाहाल अरू नेताभन्दा योग्य रहेको बताएका छन्। जनकपुरमा आज आयोजित सम्मान समारोहमा उनले दाहाल शोषित पीड़ित जनताको पक्षमा अरू नेताभन्दा उदार रहेकाले उनलाई सहयोग गर्ने वातावरण बन्न सक्ने बताएका छन्। नेता झाले मिलिजुली सरकार बन्ने सम्भावना रहेकाले कट्टर भन्दा उदार नेतालाई अगाडि सार्नुपर्ने आवश्यकता औलाए।
जति पनि हुनुहुन्छ राष्ट्रिय स्तरमा नेतृत्व दिने पार्टी अध्यक्षहरू वा अहिले सांसद बनेर आउनुभएकाहरू, त्यसमध्ये प्रचण्डजी अत्यन्तै मधेसी मुद्दाप्रति वा इन्क्लुजनको मुद्दाप्रति, समावेशीकरणको मुद्दाप्रति वा संघीयता सम्बन्धी विषयमा वा यो देशका शोषित पीडित जनताहरूको उत्थानको पक्षमा अरू नेताहरूभन्दा तुलनात्मक रूपमा उहाँ लिबरल हुनुहुन्छ। उहाँ त्यसको पक्षमै रहनुभएको थियो। त्यसकारणले उहाँलाई सहयोग गर्नु कुनै पाप पनि छैन।
2 नम्बर प्रदेशको मुख्यमन्त्रीको उम्मेद्वार राजपा र संघीय समाजवादी फोरम नेपालको बैठकपछि टुंगिने जानकारी पनि नेता झाले दिए। नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी बीच एकता हुने भएको छ। दुवै नेताहरूबीच सोमबार पार्टी एकताका लागि पहल गर्ने समझदारी भएको हो। क्रान्तिकारी कम्युनिस्टहरूबीच वैचारिक, राजनैतिक एवं संगठनात्मक एकीकरण तथा ध्रुवीकरण आवश्यक भएको निष्कर्षसहित दुई दल एकताका लागि सहमत भएको चन्द र वैद्यले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख छ। दुवै नेताले एमाले माओवादी केन्द्रबीचको गठबन्धन र एकताको आलोचना समेत गरेका छन्। माओवादी केन्द्र एमालेमा पतन भएको छ भने नेपाली कंग्रेसले पुँजीवादी तथा पञ्चगामी पार्टीहरूलाई गोलबन्द गर्ने पहल गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतबाट सीमा अतिक्रमण लगायत आर्थिक, राजनीतिक तथा सांस्कृतिक हस्तक्षेप पनि भइरहेको समेत दुवै दलको निष्कर्ष छ।
महोत्तरीको पिपरा गाउँपालिकाका विपन्न धनिकार समुदाय बाँसबाट घरमै नाङ्लो डालो बनाएर जीविकोपार्जन गर्दै आएका छन्। आफ्नो नाममा खेतबारी र व्यक्तिगत सम्पत्ति नभएका धेरैजसो धनिकारहरूको आर्थिक अवस्था नाजुक रहेको छ।
जातको नाम धनिकार भए पनि महोत्तरीको पिपरामा धनिकार समुदायमा कोही धनी छैनन्। बस्ती नजिकै भारतीय दूतावासले बनाइदिएको उच्च माध्यमिक विद्यालयको विशाल भवन भए पनि धनिकार जातिमा कोही पनि एसएलसी उत्तीर्ण भएका छैनन्। करिब 200 जति जनसंख्या रहेको धनिकार जातिमा पढे लेखेका पनि निकै कम छन्।
छी हमसब हमरा सबके जे डगरा के काम हमसब करै छी, हमरा सबके प्रॉफिट नहीं पड़ै, हमसब अही सबके सर अही सबके लागि हमसब ओते अथी कर रहल छी।
बाल बच्चा सब स्कूल जाइत
बाल बच्चा सबके स्कूल जाइ है।
सरकार अभी तक अहाँ के व्यवस्था करले?
कोनो व्यवस्था नहीं कर रहल है।
गाउँमा 30 परिवारका लागि पिउने पानीको एक मात्र कलधारा छ। गाउँभरि बिजुली बले पनि मिटर नभएकाले यो बस्तीका बासिन्दाको रात अहिले पनि टुकीको सहारामा बित्ने गरेको छ। बाँसबाट घरमै नाङ्लो डालो बनाएर धेरैले जीविकोपार्जन गर्ने गरेका छन्। परिवारमा 4-5 जना मिलेर महिनामा 4000 जतिको बाँसका सामग्री बेच्दा पनि धेरैको गुजारा चल्ने गरेको छैन।
केही सुविधा दिएको छैन। तर हामीहरू यहाँ माग गरेर यहाँ आयो साइकल हाम्रो जातिको, त्यही जातिको हामीले साइकल दियो, धेरै खुसी भयो।
नाङ्लो।
जहाँ बाँस सास काट्नेमा धेरै गाह्रो हुन्थ्यो। अहिले हामीहरू पहिला नाङ्गो साङ्गो बेचेर गाउँमा जान्थ्यो कानमा बोकेर। अहिले हामीहरू साइकल दियो सर, अहिले साइकलमा बाँस सास काटेर त्यही आफ्नो घरमा आउँछु।
पछिल्लो समय बाँसका सामग्री बजारमा बिक्न छाडेपछि धनिकारहरू थप समस्यामा छन्। धनिकारहरूलाई गुजारा चलाउन समस्या परेपछि जिल्ला समन्वयन समिति महोत्तरीले आइतबार 20 थान साइकल उपलब्ध गराएको छ। साइकलले बाँसका सामग्री विभिन्न ठाउँमा डुलाएर बेच्न सहज हुने अनुमान गरिएको छ। व्यवसाय प्रवर्धनका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 1.5 लाख मूल्य बराबरको 20 थान साइकल वितरण गरिएको हो। सो क्रममा धनिकारहरूले निर्वाचित जनप्रतिनिधि समक्ष थाप थलो सहित उत्थान र स्वरोजगारको व्यवस्थापनको माग समेत गरेका छन्।
नेपाल जेसिसको राष्ट्रिय अध्यक्षमा श्रीधर बस्याल निर्वाचित भएका छन्। रूपन्देहीको भैरहवामा भएको जेसिसको 44औं महाधिवेशनले बस्याललाई सन् 2018 का लागि अध्यक्षमा निर्वाचित गरेको हो। निकटतम प्रतिस्पर्धी महेश पौडेललाई 9 मतले हराउँदै उनी अध्यक्षमा निर्वाचित भएका हुन्। नेतृत्व चयनका लागि भएको मतदानमा बस्यालले 648 र पौडेलले 639 मत पाएका हुन्। जेसिसको राष्ट्रिय कार्यकारिणी उपाध्यक्षमा पदम विक्रम सिंह, रश्मि शिल्पकार, अशोक शंकर र विकास मानन्धर निर्वाचित भएका छन्। त्यस्तै राष्ट्रिय उपाध्यक्षहरूमा श्यामसुन्दर पौडेल, रविन पोखरेल, राजेन्द्र घिमिरे, टेकराज रेग्मी, सुमित्रा शर्मा, रश्मि निरौला, जनकराज रेग्मी, रञ्जना चापागाई खरबुजा, विजय गुरुङ, विजय घिमिरे, अमिश ढकाल र गोविन्द देवकोटा निर्वाचित भएका छन्। जेसिसको विधान अनुसार निर्वाचित अध्यक्षले महासचिव र कोषाध्यक्ष मनोनित गर्नेछन्। सशस्त्र प्रहरीको मुख्यालयमा आगो लगाएको आरोपमा प्रहरीले सशस्त्र प्रहरीकै हवलदारलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सशस्त्र प्रहरी हवलदार रामकृष्ण श्रेष्ठ रहेका छन्। अनुसन्धानको क्रममा श्रेष्ठ दोषी देखिएपछि काठमाडौँ प्रहरी परिसरले उनलाई नियन्त्रणमा लिएको हो। गत मंगलबार सशस्त्रको खेल मैदानसँगै रहेको प्याराफिट भवनमा रहेको कोठामा राति करिब 1 बजेतिर आगो लाग्दा महत्वपूर्ण कागजात जलेर नष्ट भएका थिए। घटनाको छानबिन गर्न गृह मन्त्रालय र सशस्त्र प्रहरी दुवैले छानबिन समिति बनाएका थिए। आगलागीबाट 20 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको थियो। नगरपालिका भन्ने बित्तिकै स्वास्थ्य, शिक्षा, सड़क लगायत पूर्वाधार पुगेको ठाउँ भन्ने आम बुझाइ छ। तर सुनसरीको बराहा नगरपालिकामा रहेको स्वास्थ्य चौकीमा सरकारले निशुल्क उपलब्ध गराएको औषधि समेत अभाव देखिएको छ।
नेपाल सरकारले सम्पूर्ण सरकारी अस्पतालमा निशुल्क 52 प्रकारको औषधि उपलब्ध गराउने घोषणा गरेको छ। तर सुनसरीको बराह नगरपालिकामा रहेको स्वास्थ्य चौकीमा त्यस्ता औषधि अभाव देखिएको छ। निशुल्क औषधि उपचार पाउने अपेक्षा सहित स्वास्थ्य चौकी पुगेका बिरामीहरूले सिटामोल मात्रै पाउने गरेका छन्। बाँकी औषधि भने औषधि पसलमा महँगोमा किन्नुपर्ने बाध्यता छ।
सिटामोल पनि भने जस्तो गरेर पाउँदैन, अलिअलि यसो कचाकुचुक पाउँछ। यहाँनिर पूर्तिमा लेखेको छ कि या बाहिर गएर खानु भनेर कति कति गरेर पठाइदिएको छ। यिनी हो दबाई भनेको। अर्थको दबाई त मेडिकलमा गए पाउँछ, हेल्थ पोस्टमा भनेको यस्तै अलिअलि टाउको साउको दुख्नेहरू पाउँछ। त्योभन्दा अरू त हाम्रो नेपाल सरकार नदिएको हो कि यहाँको डाक्टर नदिएको त भन्न सक्दिनँ है म।
पटक पटक जिल्ला स्वास्थ्य कार्यालय लगायत सम्बन्धित निकायमा औषधि अभावको जानकारी सहित पत्र पठाउँदा पनि बेवास्ता गरेका कारण बिरामी खाली हात पठाउन बाध्य भएको महेन्द्रनगर स्वास्थ्य चौकीले जानकारी दिएको छ। स्वास्थ्यकर्मीका अनुसार अहिले सिटामोल लगायतका केही औषधि मात्रै स्वास्थ्य चौकीमा उपलब्ध छ। विगत 6 महिना यता स्वास्थ्य चौकीमा कुनै औषधि पुगेको छैन।
अहिले जुन छ तपाईँको नेपाल सरकारले पहिले दिइराखेको त्यो अलिकति सिस्टममा थियो हाम्रो। अहिले जुन त्यो नयाँ समीकरण अनुसार अब गाउँपालिका नगरपालिका भएछ, त्यहाँदेखि अहिलेसम्म व्यवस्थितै हुन पाएकै छैन। त्यसकारणले अहिले हामीले दिने सेवाहरू छ त्यो राम्रोसँग दिइराखेकै छैन।
सामान्य खुट्टा काटेपछि रगत थाम्नका लागि हतारमा स्वास्थ्य चौकी पुग्ने स्थानीयहरू सामान्य घाउ चोटमा लाग्ने औषधि पाउनबाट समेत वञ्चित रहेका छन्। औषधि नभएकै कारण बेला बेलामा बिरामीहरूले स्वास्थ्य कर्मीलाई गाली समेत गर्ने गरेका छन्। स्वास्थ्य चौकीमा रहेको रक्तचाप जाँच्ने मेसिन समेत मुसाले काटेर कामै नगर्ने अवस्थामा रहेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। इतिहास मेटिने गरी पुनर्निर्माण गर्न लागेको भन्दै स्थानीयवासीद्वारा रानी पोखरीमा तालाबन्दी, पुनर्निर्माण कार्य फेरि ठप्प। एमाले अध्यक्ष र माओवादी केन्द्रका अध्यक्ष बीच आज छलफल हुँदै वाम एकता, राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा परामर्श हुने। काठमाडौँको मैतीदेवी स्थित सेतो पुलमा यात्रुवाहक बस दुर्घटना, 17 जना घाइते, 4 जनाको अवस्था गम्भीर। निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनका लागि अयोग्य ठहर गरेपछि विपक्षी नेता एलेक्से आक्रोशित, चुनाव बहिष्कार गर्न आह्वान। र चितवन टाइगर्सलाई 4 विकेटले पराजित गर्दै भैरहवा ग्ल्याडिएटर्स इपिएलको क्वालिफायरमा भैरहवा र पोखरा राइनोज बीचको खेल जारी।